परिवारको मान्छेसँग देखा भेटा गर्न एकदमै वञ्चित गरिएको, जस्तै कसै दिउँसो कुटिनु, बेलुका कुटिनु। मलाई पक्रिँदाखेरिको सङ्ख्या 30 देखि 35 जनाको समूह थियो। गेलेफू ल्याइ पुर्याएपछि हातकडी लिएर आयो 50-60वटा। त्यतिखेर गाडी घुमेपछि देउ बुढाले साथी हो दोब्जी भनेर एकजना मर्नुभन्दा पहिला चाहिँ नङ पनि काटेको थिएन, दारी पनि काटेको थिएन, सबै त्यो एमनेस्टी पाउनुभन्दा अगाडि त्योभन्दा बेसी थियो अरे। हामी त्यहाँबाट कसैले सहयोग गरेर निक्लिन्छौँ बाहिर भन्ने चाहिँ थिएन नै। त्यो चेपुवा बनाएर चेपुवाले सबै यो छाला, यो नली खुट्टाको छालाहरू एउटा केही पनि छैन, अझै पनि त्यस्तै छ होला। सम्बन्धी भएको रहेछ र हामीलाई नि कुटेर त्यो जेल बनाउन लगायो।
आफैले बनाइयो, आफू बस्ने जेल आफै बनाइयो।
आफैले बनाइयो, आफै बनाइयो छन् भनेर सायद भुटानी नेतालाई थाहा थिएन पनि कि। कोही बेला एकान्तमा आँखाबाट आँसु आउँछन्। हिजो बाँचेर बाहिर आइन्छ भन्ने सोचेको थिएन।
नमस्कार दर्शक तथा श्रोतावृन्द, म आज तपाईँहरू समक्ष मेरा एकजना अतिथि क्यान्टोकीको लुइसभेल निवासी धनपति पोखरेल।
नमस्कार,
तपाईँ हामीले सुने चिने जानेका व्यक्ति हुनुहुन्छ। म उहाँकै निवासमा आएको छु र म उहाँसँग आज भुटानमा 1990मा उहाँले भुटानी क्रूर शासकबाट भोगेका यातनाहरूका विषयमा चर्चा गर्न गइराखेको छु। सर्वप्रथम आजको बसाई कार्यक्रममा स्वागत छ तपाईँलाई।
धन्यवाद।
अब हामी सिधै विषयवस्तुतिर प्रवेश गर्छौँ। तपाईँ जेलमा पर्नुभयो, के कारणले, कहिले पर्नुभयो?
म जेल 1990मा 1990को अक्टोबर महिनामा परेको हुँ। मलाई जेल लानुको कारण भुटानमा चल्न लागेको मानवाधिकार विषयका आवाज उठेपछि त्यसपछि भुटानले दक्षिण भुटानका नागरिकहरू चाहिँ आतङ्कवादतिर ढल्किएको भन्दै दक्षिण भुटानका समस्त सबै चाहिँ अलि मान्ने, बुझ्ने, टाठाबाठा र अलिक धनीमानी हुने खाने भएका जतिलाई आतङ्कवादको सूचीमा राख्दै सबै पक्रेर चाहिँ जेलमा लगेको सत्य।
टाठा बाठा पक्रा चाहिँ कहाँबाट पर्नुभयो? घरबाट कि घर बाहिरबाट?
म घरदेखि बाहिर अलिकति पर दिदीका घरमा थिएँ म त्यतिखेर। जतिखेर मलाई पक्रिएको थियो म दिदीका घरमा थिएँ।
दिदीको घर। कति जति आर्मी अर्थात् पुलिसहरू कति जति आएका थिए पक्रिन
त्यतिखेर ठक्कै त्यो विषयको सङ्ख्या चाहिँ मलाई थाहा भएन। मैले पछि बुझ्दाखेरि मलाई पक्रिँदाखेरिको सङ्ख्या 30 देखि 35 जनाको समूह थियो आर्मीको, आर्मी र पुलिस गरेर।
आर्मीको? अच्छा, त्यो पक्रिन आउँदाखेरि नि, त्यो पक्रिन आउने मान्छेहरू कुनै चिनेका त्यस्ता मान्छेहरू कोही थिए?
तत्कालीन त्यहाँ सामु चाहिँ कोही पनि परेन, तर बुझ्दाखेरि एक दुईजना थिए भन्ने कुरो
र त्यो पक्रिएर कहाँ लग्यो?
पक्रेर मलाई गेलेफू पुलिस थानामा, पुलिस स्टेसन भन्थे, पुलिस स्टेसनमा 3 रात आएको।
केन्द्र। त्यो पक्रिन आउँदाखेरि उनीहरूले केही भने, म यस्ता, हामी यस्ता विषयले पक्रिन आएको हो भन्ने कुराहरू केही भयो?
त्यो पनि भनेनन्, त्यो भनेनन्, सिधै आए तँ यहाँ आइज भने।
त्यो पनि भनेनन्।
एउटा आर्मीको लेफ्टिनेन्ट रहेछ दुई फुली, त्यसले तँ यहाँ आइज भनौँ, कसैले औँल्याएको थियो रहेछ त्यही समूहभित्रबाट। अनि गएपछि त नाम सोधो, गाउँ सोधो, फल्नु फल्नु मेरो नाम फल्नु हो भन्यो। नेपालीलाई ढाँट्न आउँदैन, सिधा कुरा। ढाँट्छन् कसैले भने पनि त्यो उनीहरूको आफ्नो आफ्नो ठाउँमा छ, तर म चाहिँ ढाँट्दिनँ कसैलाई पनि।
ढाँट्नु थियो भने म त्यहाँबाट फुत्किन्थेँ पनि, तर मैले ढाँटिनँ।
त्यहाँ जस्तै अब पक्रेर लगेर 3 रात पुलिस स्टेसनमा राख्यो गेलेफू। अब पक्रेर लगेका दिन बेलुका भनौँ न, अब दिउँसो पक्रियो होइन, अब बेलुका उहाँ पुर्याए पछाडिको अवस्था कस्तो भयो
जेलभित्र पुर्याएपछिको अवस्था सिधै एउटा कोठामा थुनियो, खाने कुरो भएन, केही खाने थिएन। अघिल्लो दिन बेलुका खाएको, पक्रिने अघिल्लो दिन बेलुका खाएको, दिनभरि भोकै। एकैचोटि भोलिपल्ट दिउँसो 12 बजी मात्रै अलिकति खाना खाएको हुँ मैले।
खाना खाएको? अब म यो विषयमा पक्रा परेँ, अर्थात् तँलाई चाहिँ यो विषयमा चाहिँ हामीहरूले पक्रेर ल्याएको भनेर त्यस्तो जानकारीहरू केही दियो कि दिएन?
त्यसको जानकारी के अरे जबसम्म उनीहरूले स्टेटमेन्ट लिनुभन्दा अगाडिसम्म मलाई त्यस्तो जानकारी केही पनि दिएन।
केही पनि दिएन।
तँलाई यो अभियोग, तँलाई यो वारेन्ट थियो, तँलाई यसरी पक्रेको हो भनेर मलाई जानकारी थिएन। एकैचोटि आर्मी अफिसर आएर मलाई स्टेटमेन्ट लिँदा तँलाई यस्तो यस्तो यस्तो, तैँले यो जानेको छ, त्यो जानेको छ, त्यो के हो, त्यो के हो, त्यो त्यस्तो के आदि इत्यादि कुराहरू।
विशेष के सोधो
विशेष मलाई यो दक्षिण भुटानमा जुलुस गरिनुको कारण के हो, एउटा बक्खु जलाउनुको कारण के हो, त्यतिखेर बक्खु पनि जलाइएको थियो, मान्छेहरूले बक्खु जलाए, बक्खु जलाउनुको कारण के हो भनेर यी कुराहरू। अनि यो के अरे भुटानको सीमा काटेर मान्छे बाहिर बसेर यो अनेक किसिमको योहरू गरिरहेका छन्, यो गर्नुको कारण के हो भन्ने कुराहरू, यस्ता कुराहरू सोधाए, यस्ता कुराहरू आए।
यी यस्ता कुराहरू आए। अब जस्तै पक्रेर लगेका बेलुका कुटपिट गर्यो कि गरेन?
पक्रेर लगेका बेलुका त कुटपिट गरेन।
गरेन। अब कति दिन पछाडिबाट चाहिँ ती यातनाहरू सुरु भए?
यातना सुरु भएको पक्रेर लगेको भोलि अघिल्लो दिन, भोलिपल्ट खाना खाए पछाडि दिउँसोको खाना 2 दिनको एकै दिनमा अलिकति खाइयो, त्यस पछाडि सुरु भयो। आर्मीको एउटा लेफ्टिनेन्ट, नाम बिर्सेँ मैले, जे होस् आर्मीको लेफ्टिनेन्ट, उसले सुरु गर्यो। त्यस पछाडि एउटा कर्नेल भनेर आयो, त्यो कर्नेलले चाहिँ छोएन मलाई, उसले सोधेको कुरो फटाफटी भन्ने, उसले मलाई छोएन, एकै लबटो त के अम्लो ठाडो पनि पारेन उसले चाहिँ। सोधेको कुरो भनेपछि यस्तो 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 छ उस्तो छ भन्दै सोधो छ भने मैले जानेको कुरो भन्ने। अनि त्यतिखेर तत्कालीन पुलिसका एसपी तान्दिन वाङदी, उनले अब उसलाई बेसी सोध्नु पर्दैन, उसको सिधा स्टेटमेन्ट गरे हुन्छ भनिदियो लेफ्टिनेन्ट कर्नेललाई। त्यो कर्नेलले फटाफटी स्टेटमेन्ट लेखेर त्यहाँदेखि गऱ्यो। अनि त्यो मलाई यातना गर्न चाहिँ त्यही आर्मीको एकजना लेफ्टिनेन्ट पेम वाङदी कि के भन्ने थियो नाम, पेम वाङदी त्यही होला।
अब जस्तै नि अब यातनाका पनि प्रकारहरू हुन्छन् नि, अब कुट्ने मात्रै अर्थात् झुन्डाएर कुट्ने आदि इत्यादि यस्ता हल्लाहरू पनि बाहिर प्रशस्ति मात्रामा आएका हुन्। यातना चाहिँ कस्तो प्रकारको यातनाहरू दिन्थ्यो
यातना भन्ने कुरो अब माथिको आदेश हो र त्यसो गरेको हो या उनीहरूको मनोमानी गरेको हो, यातना विभिन्न किसिमका यातना, धेरै प्रकारका यातना। अब मैले गेलेफूबाट लोधराई जेलमा मलाई लगेपछि मैले भोगेका यातनाहरू जस्तै दिउँसो कुटिनु, बेलुका कुटिनु, मान्छेसँग यसो बाहिरका मान्छे जेलबाट बाहिर हेरेर बाहिरका मान्छेसँग यसो कोही बेला अब हामी समूह रूपमा हाँसखेल गर्ने बोल्ने मान्छे यसो हाँस्यो बोल्यो, पुलिसले देख्यो भने निकालेर सिधै निकालेर कुट्न लाने, यस्ता खालका यातना लगेर
कुट्न? अब जस्तै कोर्रा लगाउने, कोर्रा लगाएन।
कोरा लगाएन।
अब त तपाईँको पक्रा परेका दिन चाहिँ नि कतिजना जेलमा कतिजना थिए अरू?
मसँग जेलमा परे, म परेका बेला म एउटा परेको हुँ। म त्यहाँ पुग्दाखेरि चाहिँ अरूहरू पनि अरू अरू कोठामा रहेछन्। लोधराई जेलमा चाहिँ मभन्दा अरू 5जना हाम्रो केसमा राजनैतिक केसमा पसेका अरू 5जना थिए।
5जना थिए। अब ती जस्तै नि लोधराईमा त मान्छेहरू झुन्डाएर मारियो, कुटेर यातना दिएर मारियो, भन्ने कुराहरू पनि सुन्नमा आएको हो। दुई ग्रुप कि तीन ग्रुप मान्छेहरू त्यसरी मारिए लोद्राईमा। अब ललाइ ब्लकका बुढा मान्छेहरू पनि लगेर त्यहाँ कुटेर मारियो। अर्थात् अब तीभन्दा अगाडिको पिरियडमा पनि त्यहाँनिर चाहिँ मान्छेहरू यातना दिएर मारिन्छ भन्ने हल्ला हो नि, यो मारिन्थ्यो त्यसरी?
त्यो म जान्दिनँ, तर मेरो बुझाइअनुसार चाहिँ त्यो दुईजना जुन चाहिँ लोधराई जेलभित्र एउटा कोठाभित्र मरे, ती चाहिँ मलाई जहाँसम्म विश्वास लाग्छ ती मरेका होइनन्, मारिएको हो। किनभने एउटा ह्यान्डकपमा दुईजनालाई राखेको थियो। एउटा फलामको उहाँ त उनीहरूको भाषामा तोके भन्थे नेल, एउटा नेलमा दुईजना बसेको अनि आफूले ओढेको कम्बल च्यातेर काटेर डोरी बाटेर मैले चाहिँ यसो गर्दा नभेट्ने माथिको खिड्कीमा झुन्डिएको भनेपछि एउटा नेलमा दुईजना बसेका मान्छे
नेल नेल झुन्डिन सम्भव।
झुन्डिन सम्भव मलाई चाहिँ लागेको छैन। त्यो म उनीहरूले आत्महत्या गरे भनेर भन्न मलाई अलिकति गाह्रै परेको छ।
अब जस्तै जेलमा बस्ने जेलरहरू भए नि, ती जेलरहरूलाई अब आफ्ना परिवारका मान्छेहरूसँग सम्पर्क गर्न, भेटाघाटा गर्न, देखा भेटा गर्नका लागि कतिको मौका थियो?
परिवारको मान्छेसँग देखा भेटा गर्न एकदमै वञ्चित गरिएको थियो। कसैलाई भेट्न, जान, बोल्न, बाहिरको सामानहरू अब जस्तै आवश्यक वस्तुहरू लुगाफाटो अति आवश्यक हुन्छ, फेर्नुपर्छ, त्योसम्म छिराउने अवस्था थिएन त्यहाँ।
जस्तै जेलमा बसेका मान्छेहरूलाई सरकारले दिने सुविधाहरू भनौँ न, लुगा, खाने पिने आदि कुराहरू, यस्ता सुविधाहरू कतिको उपलब्ध भयो?
तल गेलेफूमा त थिएन। माथि चेमगाङ पुगेपछि चाहिँ रेड क्रसको भिजिट भए पछाडि चाहिँ हामीले ती सुविधाहरू पायौँ। रेड क्रसको भिजिट पछाडि चाहिँ हामीले पायौँ। त्यो 1993 को होला सबैभन्दा पहिलो रेड क्रसको भिजिट भुटानमा। त्यो भिजिट पछाडि चाहिँ हामीले सबै थोक पायौँ।
त्यो सुरु सुरुमा नि अब जस्तै लगेर गेलेफू जेलमा लगेर हालो, त्यहाँदेखि लगेर लोद्राई सारो, फेरि गेलेफू ल्यायो, फेरि लोद्राई सारो, अब यी सार्ने क्रमहरू चलिरहे नि। अब त्यो अवस्थामा अब फेरि बाँचेर परिवारसँग भेटाघाटा हुन्छ भन्ने त्यस्ता खालका सम्भावनाहरू कति हुन्थे?
त्यो सम्भावना त देखिएको थिएन, किनभने भुटानको एक त क्रूर शासन त्यहाँमाथि परियो, अब एउटा राजनीतिक केसमा परियो। अनि मैले सुनेको थियो राजनीतिक केसमा भुटानमा परिसकेपछि राजद्रोहीको संज्ञा दिएर दोब्जी जेलमा लगेर कुनै कहाँ एउटा दुलो छ अरे, त्यो दुलोबाट छिराएर उतै सकिदिन्छ अरे भन्ने कथाहरू सुनेको थियो। मलाई चाहिँ त्यही सम्झना आएको छ।
अब दुब्जी जेल गइयो, जीवन अन्त्य भयो, अवस्था पनि त्यही थियो नि।
अब दोब्जी जेल गयो, अब फर्केर जीवन अन्त्य भयो, अवस्था पनि त्यही थियो।
अब त्यहाँको शासन आदि इत्यादि त्यहाँका अब यातनाहरूले तिनी कुराहरू
तिनी कुराहरू दोहोऱ्याउँथ्यो, खैला भैला त्यसैमा, खैला भैला त्यसैमा योहरू हुन्थ्यो।
देखाउँथ्यो। लोद्राई जेल र गेलेफू जेल कति बसियो जम्मा?
लोधराई र गेलेफू गएर हामी 18 महिना 2 वर्ष बस्यो होला, 2 वर्ष बस्यो होला।
2 वर्ष बसियो। 2 वर्ष बस्यो। 2 वर्ष बसे पछाडि अब जस्तै चेमगाउँ त्यहाँबाट थिम्पू लाने पर्यो। अब यसरी हामीहरू तिमीहरूलाई चाहिँ जेल सरुवा गर्दैछौँ, तिमीहरूलाई थिम्पू लाँदैछौँ भनेर केही जानकारीहरू दिन्थ्यो?
त्यो जानकारी दिएन। एक दिन बिहान अब ऊ के अरे चेमगाङ लाने रहेछ। त्यो चेमगाङ लाने दिन त्यहाँका ती स्थायी प्रिजनर्सहरूलाई यिनीहरूलाई राम्रो खाना बनाएर खुवाउनु भनेर बिहानै हुकुम गरेको रहेछ, हामीलाई थाहा भएन। उनीहरूले बिहानै त्यो चाम्रे भन्छन् नि, चाम्रे बनाएर रेडी गरेको रहेछ। अनि उठेर बाहिर निक्ल्यौँ, सबै जेल खुला गरिदियो, बाहिरको दैलो मात्रै बन्द गरेको छ, सबै खुला गरिदियो। यसो हेर्दा चाम्रे छ, ला हौ भन्यो, सिमसिम पानी पऱ्यो। कतिजनाले ए अब हामी सबै घर गइएछ, पानी सिमसिम पऱ्यो, राम्रो साइत हो भन्ने कतिजनाले यो गरे, कतिजनाले के गरे, गर्दै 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 गयो। ठ्याक्क सबै थोक भयो। लुगा लगाऊ भन्यो, लुगा लगायौँ, आफ्नो आफ्नो बेडिङहरू बोक भन्यो, बेडिङ बोक्यौँ,
उसको सुर एकतिर छ, आफ्नो चित्तै अर्कोतिर भयो।
आफ्नो चिताइ अर्को छ। अब घर गइएछ भन्यो, सबै कति रमाउन थाल्यौँ, कति के गर्नु थाल्यौँ। अनि त्यही बिचमा लौ तँ तेरो बेडिङ बोकेर आइज भन्यो, गाडी ल्याएर पछाडि राखेछ, गेटमा ठ्याक्क गाडी ल्याएर राखेछ। अनि अब गेलेफूसम्म लगेर गेलेफूबाट छोड्ने रहेछ भन्ने हाम्रो सुर त्यो छ। अनि गाडीमा हालो, सबै लगेर गाडीमा हालो, सबैजना। यस्तो लामो सिट थियो गाडीमा, बस्यौँ, आफ्नो बेडिङहरू चाहिँ जति थियो त्यो भुइँमा राखेका छौँ, बस्यौँ। कोही सिट नपाउने त्यही बेडिङमाथि बस्यौँ, गयौँ, गेलेफू पुर्यायो। त्यति बेलासम्म सुनसान केही छैन। गेलेफू ल्याइ पुर्याएपछि हातकडी लिएर आयो 50-60वटा। त्यतिखेर झस्का पस्छ, आहा के हो त कुरो भन्दा सबैलाई गाडीमा, त्यो गाडीको नोकमा उता एउटा यता हातमा, त्यहाँबाट यता साथीलाई गर्दै गर्दै सबैलाई
डोरी लगाएर बाँधे जस्तो
डोरी लगाएर बाँधे जस्तो गरेर हातकडी यता गाडीमा लगाएको छ। अनि त्यहाँ बाँध्दै बाँध्दै लगेर उता, अनि पल्लो छेउको लगेर अर्को गाडीमा, गाडीको त्यो यो उसमा हुकमा त्यहाँ लगेर बाँधिदियो।
रडमा
एक ग्रुप यता भयो, अर्को ग्रुपलाई त्यसै गरेर बाँध्यो। त्यतिखेर डियो सुवेदी गेलेफूको डियो सुवेदी, साथी हो अब फर्केर घर आइँदैन, गइएछ है भनेर भने ती डियो बुढाले। डोल्मा बुढो सँगै थियो गेलेफू डोल्मा बुक स्टलको डोल्मा बुढो। अब गए पनि जिन्दगी गएकै हो, जसै जाने नि यो जिन्दगी, अब सुर्ता के को भने ती डोल्मा बुढाले। अनि कतिजना आँखाभरि आँसु पारे, कतिजना के भए, अब परिवारबाट चाहिँ हामी एकदमै वञ्चित भइएछ, अब गइयो हाम्रो जिन्दगी छैन अब भन्ने भयो। कति के भयो, कति अब जिन्दगी यति नै रहेछ भनेर कोही रमाउन थाले, कोही के दुःख मनाउन थाले, कोही के के गर्न थाले।
मनाउन थाले।
त्यति गरेर गाडी हिँडायो, सर्बाङतिर लगो गाडी, सर्बाङ पुऱ्यायो, सर्बाङबाट उकालो लगायो, चिराङ हुँदै हुँदै वाङदी पुऱ्याएर सिम्थोका पुऱ्यायो गाडी। ठ्याक्क सिम्थोकामा गाडी रोक्यो। सिम्थोका गाडी रोकेपछि अब कता लान्छ, दोब्जी लान्छ कि त थिम्पूतिर लान्छ? थिम्पू त पहिलोचोटि म गएको कता हो के मलाई थाहा छैन। त्यस पछाडि सिम्तोकाबाट गाडी ठ्याक्क घुमायो। गाडी घुमेपछि डियो बुढाले साथी हो दोब्जी भनेर भने डियो बुढाले। अनि दोब्जी भनेपछि अनि त्यतिखेर चाहिँ अब चाहिँ गइएकै हो के चाहिँ अब राजसत्ता परिवर्तन हुनु पर्यो कि चाहिँ केही न केही हुनु पर्यो दोब्जीबाट निक्लिनुका लागि, अब गइयो भन्ने भयो मनमा, त्यस्तो लागेको थियो। अलि तलतिर सिम्तोका खोलो तरेपछि गाडी फेरि अर्कोतिर घुम्यो। घुम्दा लु दोब्जी पनि होइन भने डियो बुढाले। अब कहाँ हो कहाँ हो कहाँ हो कहाँ हो थाहा छैन, स्याट्टै लगेर चेमगाङ रहेछ अहिले त्यहाँ पुग्दाखेरि त्यो केही छैन, लगेर मान्छे हाल्ने दुलो मात्रै छ, अर्थ केही पनि छैन।
त्यस्तामा लगेर छिरायो।
त्यस्तामा लगेर स्वात्तै राख्यो राति। अब बिहान अलिअलि लोद्राइमा खाएको केही छैन, राति 10-12 बजी 11 बजी कति पुर्यायो। पुर्याएर खाना दिएको डढेको रोटी, आँटाको रोटी डढेको पाइयो, मुखमा लाउँदा तितो न तितो छ, खाइँदैन। अनि यसो खाए जसो गऱ्यो, त्यहीँ गऱ्यो गएर एउटा कोठामा। अनि
जस्तै नि अब म अहिले जोड्छु त्यहाँ जेलमा तल गेलेफू लोद्राई बस्दाखेरि सरसफाइ र खानापिनाको के थियो?
खानापिना त जे जस्तो थियो साधारण, त्यो जेलर त्यहाँको साधारण जेलरले खाने त्यही खायौँ। सरसफाइ भनेको हप्तामा एक दिन लुगा धुन नुहाउन दिन्थ्यो, त्यति नै मात्रै हो। 3 महिना पहिला त्यो दुईजना मर्नुभन्दा पहिला चाहिँ नङ पनि काटेको थिएन, दारी पनि काटेको थिएन, सबै केशहरू यति लामो लामो, दारी यति लामो लामो भएको थियो, केही थिएन। एक दिन पुलिस आएर यो के हो तेरो यस्तो दारी भनेर समातेर तान्दाखेरि तिनचोटि तान्दा, एकपट्टि तान्दा एकपट्टिको गालाको, अर्कोचोटि तान्दा अर्कोपट्टिको गालाको, अर्कोचोटि तान्दा यहाँ चिउँडोको दारी पाखु उखालेर लगिदियो।
दारी काट्नु परेन,
दारी काट्नु परेन त्यहाँदेखि।
गेलेफूबाट चेम्जोङ लगो। चेम्जोङमा तपाईँहरू जाँदाखेरि अरू साथीहरू थिए कि थिएनन्?
अरू थुप्रो थिए साथीहरू, त्यो खोरमा थुनिएको भेडा बाख्रा जस्तो थियो सबै
अवस्था
अवस्था, त्यस्तो थियो सबै। त्यो कति हो कति मान्छे त्योभन्दा बेसी थियो अरे पहिला। त्यो एउटा एमनेस्टी पाउनुभन्दा अगाडि, त्योभन्दा पहिला अलिकति अगाडि एमनेस्टी पाएको थियो मान्छेले, थुप्रो मान्छेले। त्यो एमनेस्टी पाउनुभन्दा अगाडि त्योभन्दा बेसी थियो अरे। अब त्यहाँ हामी पुग्दाखेरि त्यस्तो थियो अवस्था, त्यो 5-7वटा रुम थियो, जम्मै भरिएको थियो। एउटा दुईवटा 3टा 4टा 5वटा रुम, 5वटा रुम चाहिँ तपाईँको यो घर जत्रा जत्रा रुम, 5वटा रुम चाहिँ ठ्याम्मै भरिएको थियो जेल।
जेल। अनि अब त्यो जेलभित्र त्यसरी कोचारेर राखेको छ, बस्ने व्यवस्थाहरू छैन, खाने राम्रो व्यवस्थाहरू छैन। त्यो अवस्थामा अब मान्छे बिरामी पनि हुन्छन् नि, ती जेलरहरू कुटाइ खाएका छन् आदि इत्यादि, तिनीहरूले अब ती शारीरिक मानसिक यातनाहरू भोगेका मान्छेहरू बिरामी पर्दाखेरि तिनीहरूलाई औषधि उपचारहरूको व्यवस्था के थियो?
औषधि उपचार एउटा हेल्थ पोस्ट राखेको थियो त्यहाँ, त्यही हेल्थ पोस्टले अलिअलि गर्थ्यो, जानेको सकेको एकजना कम्पाउन्डर थियो, त्यो कम्पाउन्डरले गर्थ्यो, नसकेको उसले थिम्पू पठाउँथ्यो। कतिजना त्यही बिरामीका कारणले मरे, जस्तै जेलभित्रै मरे।
जेलभित्रै मरे कुटेर। अब जस्तै यातना दिएर च्याम्जुङ जेलमा मान्छे मारियो कि मारिएन?
च्याम्जङ जेलमा यातना दिएर यातनाकै कारण मरेका हुन् नि त पुण्यप्रसाद ढकाल त।
च्याम्जुङ जेलमा अरू साथीहरू पनि तपाईँहरूभन्दा पहिला गएर बस्ने साथीहरू थिए, उनीहरूको मनस्थितिहरू कस्तो थियो तपाईँहरू त्यहाँ पुग्दाखेरि? अब हामी बाँचिन्छ, फर्किएर जाइन्छ, अर्थात् हामीहरूलाई कसैले केही सहयोग गरेर यहाँबाट निकाल्छ भन्ने खालको त्यस्तो फिलिङ्सहरू कस्तो
त्यस्तो फिलिङ्स त हामी त्यहाँबाट कसैले सहयोग गरेर निक्लिन्छौँ बाहिर भन्ने चाहिँ थिएन नै। अब त्यो त्यस्तै एमनेस्टीहरू बेला बेला गएर एमनेस्टीको कारणले जस्तै हामी त्यहाँ पुग्नुभन्दा पहिला एक ग्रुप छोडिएको थियो, 313 जना कतिको ग्रुप छोडिएको थियो। त्यो विचार गर्दाखेरि चाहिँ आशाको एउटा दियो हुन्छ नि, त्यो दियो चाहिँ निभेको थिएन।
थिएन? लोद्राई जेल तल बस्दा र माथि च्याम्जुङ सरिकन जेलको फरक के थियो?
त्यसो हेर्ने हो भनेदेखि त लोधराई जेलमा अलिकति राम्रै थियो भन्नु,
माथिभन्दा लोद्राई चाहिँ राम्रो।
लोधराई चाहिँ राम्रो भन्न म पछि पर्दिनँ, किनभने माथि पुगेपछि त एउटा भनाइ छ नि नरक, त्यो नरकमै पसेको जस्तो यो भयो। कतै काहीँ केही छैन, सबैतिर तार, त्यो काँडे तारले बेरेको छ, छ्याप्प यस्तो बनाएर एउटा मुसो नछिर्ने गरी बारेको छ काँडे तारले सबै थोक। माथिबाट तल जानु पर्यो, तल गयो, तल जाँदाखेरि छैन के कहाँ पसियो पसियो त्यस्तो खालको थियो त्यो ठाउँ। त्यो खासै साधारण मान्छे बस्ने चाहिँ ठाउँ थिएन।
अनि बेला बेला राजाले जेलको भ्रमण पनि गर्थ्यो अरे नि जिग्मे सिंगेले।
खोइ त्यो त थाहा पाइएन हामीले, हामी हुँदा त गरेन।
च्याम्जुङ जेलमा गए पछाडि यातनाहरू भयो कि भएन?
यातनाहरू मलाई एक दुईचोटि भयो।
के कारणले हुन्थ्यो त्यहाँनिर? विशेष गरेर यातना उसले कुट्नु पर्ने कारण चाहिँ के थियो, के हुन्थ्यो?
कुट्नुपर्ने कारणको विषय नै होइन, काममा लगिन्थ्यो, सबैलाई काममा लगिन्थ्यो। काममा लगेको बेला अब काममा कोही बेला अब साथी साथी गफ गरिन्छ, हाँसिन्छ, खेलिन्छ, कोही बेला के गरिन्छ, त्यताको गफ, आफ्ना गाउँको गफ, उसका गाउँको गफ सुनिन्छ। उताका पहिले के अरे साम्चीपट्टिको साथीहरू भेटिन्थ्यो, साम्चीपट्टिको जेलको गफहरू हुन्थ्यो, लोधराईको गफ हुन्थ्यो, सर्बाङको गफ हुन्थ्यो, फुन्चेलिङको गफ हुन्थ्यो। यी यस्ता गफहरूमा कोही बेला गर्दै गरेको उसले सुन्यो भने गफ गर्न आएको कि काम गर्न आएको यहाँ, अनि त्यतिखेर कुटाइ खाइन्थ्यो।
उसले सुन्यो भने त्यति बेला कुटाइ खाइन्थ्यो।
त्यतिखेर
अब त्यो जेलमा नि लोद्राई जेलमा बस्दाखेरि भनौँ या त गेलेफू जेलमा बस्दाखेरि सबैभन्दा धेरै कुटाइ खाने मान्छे याद छ?
त्यो त आफ्नो आफ्नो हिसाब किताब हुन्छ। मैले चाहिँ अक्टोबरदेखि डिसेम्बर 31 तारिकसम्म रात दिन नबिसाइकन कुटाइ खाएको मान्छे हुँ म। अब मैले भन्छु, अब साथीहरूले आफ्नो आफ्नो उसमा हिसाब किताबमा मैले विषयअनुसार अब आफ्नो आफ्नो हिसाब किताबका उसमा अब मेरा साथीले मैले बेसी खाएँ भन्ला।
आफ्नो विषय अनुसार
अब मैले देखेको एकजना भन्नुपर्दा आरके घले, रूपकुमार घले, उसलाई एक परान मारेको हो। मैले जुन 2 महिना कुटाइ खाएँ त्योभन्दा बढी उसले खाएको छ आरके घलेले।
अर्का घरले
उसले त कति 1 महिनासम्म खुट्टै टेकेको थिएन।
त्यस्तो साह्रो कुटिन्थ्यो
त्यस्तो साह्रो कुटेको। उसले त मुढा लगाएर मुढाले चेपेर उसको मासु, यो तिघ्राको मासु त दुईपट्टि भएको थियो। त्यो चेपुवा बनाएर चेपुवाले एकापट्टि डोरीले कस्ने, दुईजना पुलिसले कसेको अरे, अनि मुढा राखेर यहाँ माथिबाट यहाँ के भन्छ नली खुट्टामा मुढा राखेर एकापट्टि एकजना एकापट्टि एकजना राखेर एकजनाले तल र माथि कुदाएको अरे।
डोरीले बाँधो
सबै यो छाला, यो नली खुट्टाको छालाहरू एउटा केही पनि छैन, अझै पनि त्यस्तै छ होला। यो तिघ्राको मासु त त्यो चेपुवाले चेपेको, त्यो माउखोलाले बगाएर ल्याएको काठ को चेपुवा बनाएर चेप्दाखेरि यो मासु छट्ट दुईपट्टि भएको थियो। पछि बिस्तारै बिस्तारै गर्दै गर्दै जोडिएर आएर यो भयो। दुख्छ भाइ दुख्छ भाइ भन्नुहुन्थ्यो। पछिसम्म पनि बेलाङ्गीमा पनि दुख्छ बेला बेला भनेर भन्नुहुन्थ्यो मसँग।
अर्कै त्यो गेलेफूमा बस्दाखेरि सबैभन्दा लोधराईको सबैभन्दा बढी
लोधराईको बढी
यातना पाउने
यातना पाउने त्यो ग्रुपमा के अरे रामचन्द्र सिग्देल थिए, भट्टराई ललाईको पोस्ट मास्टर भन्थ्यो कि के भट्टराई, नाम बिर्सेँ मैले, ऊ अहिले डाकोटामा छन्। अनि एकजना घले भाइ थिए, ती कहाँ छन् थाहा भएन, भेटिनँ। अनि त्यो घले सर अहिले
अस्ट्रेलिया छन्।
अस्ट्रेलिया हुनुहुन्छ। यति थियौँ। त्यो सर्वङका तिनजना छोडिदियो अनि हामी बसेका थियौँ।
लाँदाखेरि पनि केही रिजन भनेन,
भनेन
जेल सार्दा पनि कुनै रिजनहरू भनेन उसले।
भनेन।
अब छोड्ने अवस्था आयो नि पछाडि, अब जस्तै रेड क्रसहरूले गएर दबाब दिन थालेपछि जेलमा अलिकति सुधार पनि आयो भन्ने हामीहरूले अब बाहिर त्यस्ता आवाजहरू आएका थिए। यो रेड क्रसहरूले दबाब दिएपछि जेलमा केही सुधारहरू त्यस्तो आयो?
जेलमा सुधारेर मजाले आयो। रेड क्रसले जब भिजिट गर्छु भनेर भुटान गभर्मेन्टसँग सन्धि गरे पछाडि लगत्तै हामीलाई हाम्रो जेल बसाइको स्तर परिवर्तन भएर माथि आयो। जेल त्यही हामी त्यो रेड क्रससँग सन्धि भएको रहेछ र हामीलाई नि कुटेर त्यो जेल बनाउनु लगायो। जेल बनाइयो मजाले, ढुङ्गा कुट्यो, केही गरियो आदि आफैले बनाइयो, आफै बनाइयो, आफै बनाइयो, बनाएर बसियो।
आफैले बनाइयो, आफू बस्ने जेल आफै बनाइयो।
त्यो जेलभित्र राखेपछि चाहिँ अनि त्यहाँबाट रेड क्रस गएर त्यही जेलभित्र हामीलाई भेटेको। भन्यो हामीले बनाएको यो भनेर
अनि ती आफूले भोगेका यातनाहरू पनि त्यहाँ भन्न मिल्थ्यो।
भन्न मिलो, मजाले भन्यो हामीले, डराउँदै डराउँदै भन्यौँ, भन्न चाहिँ भन्यौँ तर डराउँदै डराउँदै के हुन्छ कि भनेर डर राख्नु स्वाभाविक पनि थियो रहेछ।
डराउँदै डराउँदै
रेड क्रसलाई हामीले यस्तो भयो उस्तो भयो, यसरी कुटो यसरी कुटो भनेर सबै भनेका थियौँ। ती भन्ने जति राति 12 बजी फेरि थिम्पू ल्यायो, किन यसो भन्यो भन्दै
फेरि अर्कातिर त्रास।
अर्कातिर त्रास परेको थियो। अनि भन्दै भन्दै गएर अनि यस्तो यस्तो भएको कुरो गरेका थियो हामीले, तिमीले नभन्नु पर्थ्यो भन्नु, नभन्ने किन, हामीले भोगेको कुरो भन्न पाइएन भने त किन रेड क्रस चाहिँ किन लानु त भन्ने पनि भयो। अनि राति 12 बजीसम्म किप्चु नामगेलको अफिसमा हामीले फेरि अर्को इन्टरभ्यू दियौँ। त्यसमा पनि पछि मलाई चाहिँ किप्चु नामगेल,
पुलिसको ठुलो अफिसर किप्चु, किप्चु नामगेल।
अनि फेरि पनि पछि चाहिँ मलाई चाहिँ एक्लै फेरि पछि ल्याएको थियो। तैँले यसरी पुलिसले यसरी यति महिना कुटो भनेर भनेको रहेछस् नि, किन भनिस् भन्दै। अनि मैले पुलिसको नामसँग फल्नु फल्नु पुलिस हुन् मलाई कुट्ने यसरी, त मलाई कुट्यो भनेर भन्न पाइनँ भने रेड क्रस किन बोलाइस् त भनेर भनेपछि अनि तँलाई म फेरि बोलाउँछु भनेर छोडिदियो। मलाई फेरि चेम्गाङ पुर्यायो। चेम्गाङ पुर्याएपछि 15 दिन पछाडि फेरि मलाई ल्यायो। फेरि मलाई ल्याउँदा चाहिँ त्यो मैले नाम दिएको पुलिस फुन्चलिङदेखि मास्टर मकैबारी कि के भन्ने ठाउँमा रहेछ, उसको पोस्टिङ त्यहाँ भएको रहेछ त्यतिखेर। त्यसलाई पुर्याएको रहेछ किप्चुको अफिसमा। अनि मलाई उताबाट ल्याएर जम्काभेट बनायो। जम्काभेट बनायो। अनि तिमीले फल्नु पुलिसले कुटो भनेर तिमीले यसरी ठाडो विरोध गरेको छौ नि, तिमी लु यहाँ भन त, अब के अरे सामनेमा छ तिम्रो मान्छे, तिमीले दोसेको मान्छे भनेर सामने अगाडि ल्यायो पुलिस। त्यो पुलिस त्यहीँ झम्ट्यो मलाई किप्चुकै अगाडि, तँलाई मैले कुटेँ अरे, तँलाई मैले कुटेँ अरे भनेर। तँलाई रक्सी खाएर जेलभित्र पसेर के अरे छरी चलाउन कसले हुकुम दिएको थियो त? दासुले दिएको थियो भन्जु। तैँले मलाई कुटेको छैन भनेर के को कसम खान सक्छस्? ग्यारेन्टी के को दिन सक्छस् त? तैँले कुटेका के अरे दागीहरू, बेतका छरीका दागीहरू मेरो ढाडमा छन् अझै पनि भन्दाखेरि किप्चु जुरुक्क उठेर धनपति तिमी चुप लागेर बस्नु, लु बाहिर जाऊ भनेर मलाई छ्याप्पै समातेर बाहिर लग्यो। के गर्यो त्यो पुलिसलाई मलाई थाहा छैन।
कुट्न चाहिँ केले कुट्थ्यो?
बेतको जराङ्गे भन्थे नि त हौ उता हाम्रोतिर त, त्यो फेदको समाउने ठुलो त माटामुनिको निकालेको हुन्छ, त्यहाँदेखि उँभोको बेत त्यो जराङ्गे, त्यो जराङ्गेले कुट्थ्यो। अब कहाँबाट ल्याएको हो त्यो थाहा भएन, त्यस्ताले कुटेको। त्योभन्दा ती ठुला कि ती अरू पुलिसका डन्ठीहरू पनि थिए, त्यस्ता डन्ठी त फुटेर सबै चोया चोया भएर जान्थे अरे नि त
चुटाएर
चुटेर।
पछाडि कति वर्ष बसियो त्यहाँ जम्मै अवधि जेल चाहिँ?
म जम्मै त 7 वर्ष 8 महिना,
7 वर्ष 8 महिना।
7 वर्ष 8 महिना, अब सिधा गर्दाखेरि म 8 वर्ष भन्छु।
8 वर्ष। अब त्यो समयमा नि अब जस्तै यो बाहिर निक्लिएका सङ्घ संस्थाहरू थिए, पार्टीहरू थिए नि, यिनीहरूले कतिको सहयोग पुर्याए ती जेलरहरूलाई? अर्थात् अन्तर्राष्ट्रिय दबाब दिन भयो, अर्थात् अब उनीहरूको डाइरेक्ट आवाजहरूको सहयोग कतिको मिले जस्तो अनुभव हुन्छ?
यो कुरो त अलिक गम्भीर कुरो आयो, यसैको चाहिँ म पक्ष पनि लिएको चाहिँ छुइनँ। मलाई लाग्छ बाहिरी आन्दोलनहरू चाहिँ भए होला, एएमसिसी कुनै के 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 भनेर पनि सुनिन्थ्यो, सुन्नमा आएको हो। हामी जेलमै थियौँ। के अरे आज त्यो मार्च त्यहाँ पुग्यो अरे, के अरे भोलि सुन्दा मेची खोलामा छ अरे, पर्सि सुन्दा के अरे जयगाउँ छ अरे भनेको पनि सुनेको हो।
गएको छ अरे।
पछि सुन्नमा आएको थियो हामीले गर्दाखेरि रेड क्रस गएको, आर्बिट्री ग्रुप गएको, कुनै के गएको भन्ने कुरो पनि सुनेको थियो। त्यो यदि भएको हो भनेदेखि उहाँहरूलाई धेरै धेरै धन्यवाद। जहाँसम्म जेलमा रहेका राजबन्दीहरू रिहाको कारण भुटानी मानवाधिकार सङ्घ र राजनैतिक दलहरूको मार्फतबाट सायदै भएको होला, म यसरी भन्छु। किनकि जेलबाट निक्लिएर सयौँ मान्छे त रिफ्युजी क्याम्पमा आए नि, शरणार्थी शिविरमा आए नि, भेला भए नि, त्यतिखेर ती राजनैतिक दलका सदस्यहरूसँग भेट गर्दा अर्कोतिर मुन्टो फर्काउने पनि भेटिएको थियो।
जस्तै म यसैमा सोध्न खोजिराखेको थिएँ, अब जस्तै जेलबाट त्यत्रो यातना भोगेर 8 वर्ष 10 वर्ष कोही 15 वर्ष 20 वर्ष बसेर पनि निक्लेर आए नि, अब तिनीहरूलाई अब यी बाहिरका राजनीतिक दलहरू सङ्घ संस्थाहरूबाट केही सहयोगहरू प्राप्त भयो कि भएन? तपाईँले सहयोग पाउनुभयो कि भएन?
त्यस्तो सहयोग त मैले केही पनि पाइनँ। यस्तो यस्तो के के उपचारहरू हुन्छ अरे, के अरे जेलमा यातना पाएका मान्छेहरूलाई त्यो एउटा के संस्था थियो, शिविरमा थियो अरे, त्यहाँदेखि पछाडि विराटनगर कता गएको थियो अरे, सेबिट के के भन्ने, हो यो,
सिभिक टर्चर भिक्टमलाई हेर्ने
हेर्ने खोइ कहाँ छ थाहा छैन, हामीले चाहिँ लिउँ, अब खोज्नुपर्छ, कहाँ हो त, कसरी खोज्ने त भन्दा त्यो सूत्रसम्म नबताउने मान्छे मैले भेटेको, मैले भोगेको त्यो कुरो चाहिँ। मैले त्यो टर्चर सम्बन्धीको उपचार साथीहरूले कतिले गराए होला, कसले गरे, के के गरे, अब गरे गरेनन्, कतिले गरे कतिले गरेनन्, अर्कोतिर मन्टो फर्काएर एक शब्द नबोलिकन हिँड्ने मान्छेहरू पनि भेटाइएको थियो।
भनेपछि सहयोग त्यहाँसम्म पाइयो।
सहयोग त्यहाँसम्म राजनैतिक दल र मानवाधिकार संस्थाको सहयोग त्यहाँसम्म त्यति भेटाइयो,
मानव जेलरप्रति राजनैतिक दल र सङ्घ संस्थाको हेराइ त्यहाँसम्म रहेछ भन्ने पछाडि अब धेरै धेरै ती जेलरहरूको नाम बेचेर रिफ्युजीहरूलाई बेचेर कमाउने त त्यहाँ त पचासौँ सङ्घ संस्था र राजनीतिक पार्टीहरू थिए नि।
त्यहाँसम्म रहेछ भन्ने कुरो मूल्याङ्कन गरेर कति थिए कति थिए
अब जस्तै तपाईँ जेलमा हुँदाखेरि आफ्ना परिवार देशबाट खेदिए भन्ने कुरा थाहा थियो कि थिएन?
यो थाहा थिएन मलाई।
थाहा थिएन,
थाहा थिएन। एकैचोटि रेड क्रस सोसाइटीभित्र पस्दाखेरि, म पुग्दाखेरि तिमीहरूको परिवारहरू कहाँ छ त? घरमा। त्यो त छैन, उहाँ छन् मान्छेहरू भनेर रेड क्रसले भनिदिँदाखेरि थाहा पाएको। सुनेको चाहिँ थियो गएरै मान्छे भनेर चाहिँ, अब को को गए त्यो चाहिँ थाहा पाइएन।
त परिवार कहाँ छ थाहा थिएन,
परिवार कहाँ छ थाहा छैन। रेड क्रसले तिमीहरूको परिवारलाई चिठी लेख्नु, हामी खोजिदिन्छौँ भन्दा चिठी लेख्नु रेड क्रसको फर्ममा चिठी लेखेर पठाउँदा पछि उत्तर गयो बेलडाँगीबाट,
उहाँ रहेछन् भन्ने कुरा।
उहाँ रहेछन् भन्ने कुरो त्यतिखेर रेड क्रसको दोस्रो भिजिटमा चाहिँ मैले थाहा पाएँ मेरा परिवारहरू उहाँ रहेछन् भनेर।
जेलमा बसेका बेला त्यहाँका साथीहरू सम्झिनु पर्दा मुख्य रूपमा 5जना मान्छेलाई ठक्कै सम्झिएर यी चाहिँ त्यहाँका मेरा सहयोगी साथीहरू हुन् भनेर नाम लिनु पर्दा कसको लिनुहुन्छ?
साथीहरू हेर्दाखेरि म सबैभन्दा पहिला आरके घलेलाई हेर्छु, त्यसको पछाडि डिओ सुवेदीको छोरो प्रदीप सुवेदीलाई हेर्छु, त्यस पछाडि मैले हेर्दाखेरि अर्को एउटा फुन्चेलिङ मासतिरको मण्डल थियो हौ, ती मण्डल, एकजना ददी दाल भन्ने अहिले यहीँ लुइभेलमै छन्, ती ददी दाललाई सम्झिन्छु। एकजना अब गाउँले गफ यता त्यता सबै थोक यो गर्ने बिबी
बिबी
एन्जनलाई सम्झिन्छु म। यति हुन्।
ती दिनहरूलाई, ती भोगेका दिनहरूलाई सो पछाडि फर्केर हेर्दा सम्झिँदा कस्तो लाग्छ?
ती दिनहरू सम्झिँदाखेरि त कोही बेला एकान्तमा आँखाबाट आँसु आउँछन्, सम्झेर पछाडि फर्केर हेर्दाखेरि त्यो दिनहरू, ती दिनहरू कसरी भोगेर बाँचेर आइयो, आएर परिवारसँग जोडियो, जोडिएर बसेर गरी खाइएको छ, परिवारले साथ दिएको छ। यस्ता कुराहरू सम्झिँदाखेरि त हिजो बाँचेर बाहिर आइन्छ भन्ने सोचेको थिएन। भगवान्ले साथ दिए, भगवान्को दृष्टि पऱ्यो हामीमाथि। हामी प्राय जेलमा बस्ने, मरेर जाने त गइगए बिचरा, उहाँहरूको त केही छँदै छैन, सकिगयो। बाँचेका जति आएर परिवारसँग बसेर गरी खान पाइएको छ, दुःख सुखको तातो चिसो जे जस्तो भए पनि एकसाथ खाइँदैछ। यो सबैभन्दा ठुलो। बितेका दिनहरू सम्झिँदा त ती काला दिनहरू त सम्झिसक्नु नै छैन।
जस्तै जेलमा जाँदाखेरि नि अब देशै छोडेर हामी यसरी हाम्रो इतिहास नै समाप्त होला भन्ने खालको सोचाइ थियो।
यो त थिएन, यो त थिएन। हामी जेल पर्नु त हाम्रो पछाडि कोही न कोही त छ देशको इतिहास राख्ने र इतिहास बचाएर लिएर हामी सँगसँगै आउने कोही छ होला भनेको जस्तो लागेको थियो। तर हामी पर्ने त परिगयौँ, काला पानी भइगयो हाम्रो लागि त। तर पछाडि कमाइ खाने भाँडो मात्रै भएछौँ हामी चाहिँ, कसैको कमाइ खाने भाँडो भइएछ।
आफ्नो
आफ्नो त गयो गयो सकिगयो
जीवन गयो,
गयो,
उनीहरूलाई कमाइ खाने भाँडो भयो।
कसैको कमाइ खाने भाँडो भइएछ। राजनीतिको रको अक्षर थाहा नभएका मान्छेको पछि लागिएछ हामी चाहिँ।
राजनीति गर्ने बेलै नभएको,
एक खाले त राजनीति गर्ने बेला नभएको पनि हो। त सबैभन्दा पहिला चाहिँ मान्छे एकीकरण गरिसक्नु पर्थ्यो। राजनीति सुरु गर्नु, विस्फोटन गर्नुभन्दा पहिला मान्छे सबैतिरको मान्छेलाई चाहिँ एकजुट गरिसक्नु पर्थ्यो। त्यो थिएन, मतभेद थियो। त एकै समूहका मान्छेमा पनि भेदभाव थियो, मतभेद थियो। त तँ ठुलो, म ठुलो, म सानो, मेरो पार्टी राम्रो थियो।
राजनीतिक ज्ञान नभएको,
न राजनीतिक ज्ञान भुटानी जनतामा पटक्कै नभएको।
त्यस अवस्थामा आन्दोलन निक्ल्यो,
आन्दोलन निक्ल्यो, आन्दोलन कता मोड्ने भन्ने कुरो कसैलाई थाहै भएन।
कसैलाई थाहै भएन। तपाईँका जेलमा बसेका साथीहरू लगायत सम्पूर्ण आफ्ना मित्रहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई जेलभित्र हुने मेरा सबै निकट साथीहरूलाई यही भन्छु म कि आजसम्मको यात्रा ती दिनहरूलाई भुलेर परिवारसँग भेट भएर जहाँ रहनु भएको छ त्यहीँ खुसी रहनुहोस्, जे छ त्यसैमा सन्तुष्टि रहनुहोस् र कसैले सहयोग चाहियो तेरोबाट मलाई भनेर सहयोगको अपेक्षा गरेको छ भने उसलाई निराश नगर्नुहोस्। मलाई
यति ठुलो यातना भोगियो, यी हाम्रा राजनीतिक दल, मानव अधिकार सङ्घ संस्थाहरूलाई के भन्न चाहनुहुन्छ जसले ज्यान गुमाए, शारीरिक मानसिक यातना भोगेर अपाङ्ग भए, यिनीहरूका इतिहासहरू समाप्त भएर मेटियो?
अब यी मानव अधिकार सङ्घ संस्था र राजनीतिक दलहरूलाई हुन त हामी सानो मान्छे, उहाँहरूको पहुँचको मान्छे पनि होइनौँ हामी। जे जस्तो छ जस्तो छ, जसरी हामीलाई निराश गराउनु भएको थियो, आगामी दिनहरूमा यदि कोही राजबन्दी बनेर तपाईँसँग आउँछ भने हामीलाई जस्तो निराश चाहिँ नगरिदिनुहोस्, म उहाँहरूलाई आग्रह गर्दछु।
खुसी लाग्यो, धेरै समय पछाडि भेट भयो, थोरै दुःख सुखका गफ गरिए।
धेरै धेरै धन्यवाद।
फेरि आगामी दिनहरूमा यस्तो मौका मिलेछ भनेदेखि अरू विषयवस्तुहरू हामीसँग छोडिएका विषयवस्तुहरूलाई समेट्नेमा जमर्को गर्नेछु। आजलाई धन्यवाद,
ठिकै छ, यहाँलाई धेरै धेरै धन्यवाद आइदिनु भयो। मेरा योसँग पनि वेदनाहरू छन् भनेर सम्झिएर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। सायद यो मेरो पहिलो अन्तर्वार्ता यहाँसँग, कति कुराहरू बिर्सिसकेको आज स्मरण गराउने शक्ति यहाँले बटुलिदिनु भयो ममासँग। यहाँलाई मेरो अन्तर्हृदयबाट धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु।
बिदा।
धन्यवाद।